Hello, good morning, welcome back to my new day new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म ठ्याक्क वृन्दवासिनीतिर छु। ओ भाइ आइपुग्यो हाम्रो।
कहाँ त्यो
र्याङकोट के अरे हाम्रो चाहिँ यात्रा चाहिँ कहाँ अरे भाइ भन्दै?
म्याग्दी बरङ्जाको यात्रा रहेको छ, हेर्नु होला।
अनि हामी चाहिँ दुई भाइ भएर टक्क यात्रा गर्दैछौँ। बाटोमा अब के के हुन्छ होला, के हुन्छ कसो हुन्छ देखाउँछु जान्छु। सरङकोटको बाटो जानेछौँ हामी सरर। ल गाइस, हामी चाहिँ सरङकोटतिर चिल हेर है, चिल पोखराको चिल
के
हलुङ्गो हुनु रहेछ यार यहाँ है। ल हामी चाहिँ अहिले के हो रे यसको नाम? नामै थाहा छैन। यो बसन्त आधारभूत विद्यालय। हामी चाहिँ अहिले बसन्त ए कास्कीकोट, कास्कीकोट पोखरा महानगरपालिका वार्ड नम्बर 24 कास्कीकोटमा छौँ हामी।
कास्कीकोट के कास्कीकोट कास्कीकोट 24मा।
यो त मैले यस्तो देखेको थिएन यार।
उए दामी है ताल है,
र
त्यो माथि पनि ताल भनेको त यार बवाल।
यता पनि दामी ताल छ है, अनि यता पनि बबाल।
यो यस्तो हाइटीमा यस्तो ताल भनेको देख्नुको अलिक कमै हुन्छ क्या।
तर ओके बबाल छ हेर नि कास्कीकोटको ट्याक्क टपमा। अब यसपछि चाहिँ नौडाँडा आउँछ।
जाऊँ न एकछिन भित्र,
भित्र जानु मिल्छ,
मिल्छ मिल्न यो मन्दिर दर्शन गरौँ।
फुल चढाउने, फुल चढाउ आऊ। हामी चाहिँ टक्क कास्कीकोटको उनिर छौँ।
मन्दिर त होला नि, हुन्छ
यो चाहिँ कास्कीकोटको मन्दिर।
हुन्छ र नि,
हाम्रो यात्रा सफल रहोस्, आँटो ताकेको पुगोस्, हामी सकुशल हाम्रो गन्तव्यसम्म पुग्न कास्कीकोट भगवान्लाई।
माछा
माछा छन्।
छन् होला भनेको कि
यही हो गाई चाहिँ
दामी लाग्यो
दामी लाग्यो। तर यसमा हो
तारखोलातिर यस्तै भए खतरा हुन्थ्यो है।
हुन्थ्यो के अरे।
तारखोलाको भाइतिर नि यस्तै होइन, उता कुना कुना कि
अँ हो अँ के है। यस्तो पिस ठाउँ छ। अब यतातिर रिसोर्ट बन्छ होला कि पक्कै पनि होइन।
ठाउँमै छ नि भाइ, यस्ता कसरी ताल बन्यो होला।
अँ के
त्यही हामी त्यही अचम्मै भएर बसेको।
अब यस्तो बिल छ है, अब यो ताल यति गहिरो अरे, यहाँ चाहिँ मान्छे डुबेरै मरेको छन्।
अचम्मै भएको छौँ कि हामी पनि। हजुर
ए
यहाँको तालबाट
यहीँमा के हार्न गएको थिएँ, तानेपछि सकियो।
अहिले हालचाल है।
अलि भले उ त्यो बाबुले सोध्नु भनेको थिएँ मैले, त्यो त भयङ्कर गहिरो छ अङ्कल भन्दै।
हजुर पनि यहीँको?
होइन, म वडामा हो।
हजुर पनि बाहिरबाट आउनुभयो?
ए
ए यहाँ यो ताल पहिल्यैदेखि यहीँ थियो?
म त गएर गएर अरे क्या अझै।
पहिलेदेखि जमाना पौराणिक कालदेखि रहेछ अरे, मान्छेले बनाएको चाहिँ हुन्छ।
म
यो चाहिँ पानी आउने पानी त त्यही मात्र होला।
त्यो कहाँबाट पानी आएर यसरी भरिने होला फेरि?
पानी त त्यही मात्र देखिन्छ त।
कुन ऊ त्यो त्यतिले त नहोला
ऊ उहाँ हेर्नु न। अँ त्यति त नहोला र।
है।
तर हामी बागलुङ नै गलकोट।
भाइहरूको कहाँबाट हो? घर बाग्लुङ कता? म म्याग्दी हो।
हामी नि म्याग्दी जान लागेको हो।
म्याग्दी जानु लाग्यो, म्याग्दी बिहे छ कि दाइको।
ए ल हामी चाहिँ सर र अब चाहिँ हामी एकछिन लाग्छ।
म त ताल त देख्थेँ अनि बस्न मन लाग्थ्यो कि
यो चाहिँ प्राचीन कालदेखिबाटै यो ताल बनेको अरे है।
यहाँ चाहिँ कताबाट पानी आउँछ थाहा नै छैन। अब एकदम लास्टै गएर यहाँ चाहिँ मान्छे एक दुईजना
लास्ट गइरह अरे फेरि
दुईजना
दुईजनाको चाहिँ दुर्घटना भइसकेको छ यहाँ डुब्ने क्रममा,
पौडी खेल्ने क्रममा।
पौडी खेल्ने क्रममा। तर मैले यो म आएको थिएँ दुई तिनचोटि, तर मैले नोटिस गरेको थिएन रे यत्रो छ। यसले संरक्षण गरेर झन् राम्रो भएछ क्या।
बल्ल यो मान्छे सेभ भयो, मान्छे जान्थ्यो नि त पौडीमा, पौडीमा जानु खोज्थ्यो। अब
यो रेलिङ चाहिँ जहाँसम्म लाग्छ मलाई थिएन जस्तो लाग्थ्यो।
पहिला थिएन यो, पछि भएको
यहाँ माछा छ कि छैन होला?
माछा छैन अरे।
छैन रे।
त्यसो भए माछा चिसो भएर हो नि त, ठाउँ चिसो हो नि त, माछा त चिसोमा अलिक कमै हुन्छ नि त।
तर यसमा असला माछा चाहिँ
त्यही गाउँको हाम्रोतिर हाम्रो जस्तो र खोलाको असला माछा भन्नु पऱ्यो, त्यसको बिउ लिएर हाल्नु पऱ्यो।
असला माछा चाहिँ हुन्छ होला त्यसो भए त्यहाँ।
हो, त्यो लिएर हालिदिने भने हुन्छ होला। यहाँ केही गर्दा फेरि केही हुन्छ नि, डर हुन्छ कि मान्छेलाई त। हामी त त्यस्तैमा अलिक त छ त हामी त होइन, कसैले केही नराम्रो गरिदियो भने त्यसैको परिवारै बिगारिदिने त्यस्तो नि हुन्छ कि, अनेक देखिन्छ।
हजुर नि।
त्यसले गर्दाखेरि मान्छे चाहिँ हरेक कुरालाई सोचेको हुन्छ।
तर माछा चाहिँ, तर खोला नदी भएपछि त माछा भरै छोड्नु पर्ने हो खासमा।
असला माछाको बिउ लिएर हालिदिने हुन्छ। अब यस्तो वरिपरि आउने पानी आउने ठाउँ पनि छैन।
अन्त नि।
यहाँ यत्रो ताल छन्, तालमा गयो भने उनीहरू तान्छन्, फेरि के हो। यहाँ पहिला मन्दिर पो थियो कि थाहा भएर होइन, कसले थाहा छैन।
अँ के
यो पौराणिक कालमा चाहिँ मा त्यो ज्वालामुखी हुँदाखेरि मा खोलेर फालिदियो आला गरे, पछि आएर पानी बस्यो पृथ्वीको उत्पत्ति हुँदाखेरि।
अन्त नि। हजुर। मान्छेले भगवान् छैनन् केही छैनन् भन्छन् है।
कहाँ नहुने धेरै चिज छन्। तपाईँ भगवान् नहुने त पृथ्वी दिन र रात कसरी हुने त नि।
अन्त नि यो भगवान्हरूले आर्जेको चिज त हो नि यो पुरै होइन।
सब उनीहरूले चाहिँ चाह्यो भने सब चिज उल्टो पल्टो सब हुन्छ। विश्वास नगर्ने मान्छे कहिले उहाँ लाग्दैन। भगवान् विश्वास गर्नु जरुरी छ।
हो हो। मान्छेले
भगवान् देखियोस् नदेखियोस् छ भन्ने
भगवान् पहिला आफूलाई सोचोस्, भगवान् त छन् कि। यस्तो राम्रो ठाउँ छ, तर यो धेरै हाइटमा, सारङकोट भनेको त पोखराको टप ठाउँ हो नि त, तर हाइटमा पनि यस्तो राम्रो छ।
त्यही त यति ठुला ताल छ, ठुलो हो नि यो।
धेरै ठुलो हो, यति नहुनुभन्दा त हुनुमा धेरै ठुलो हो नि यो त।
ठुलो
ल हामी चाहिँ अब लाग्छौँ है।
एकदम रमणीय ठाउँ रहेछ।
एकदम रमाइलो ठाउँ, घुमघाम गऱ्यो, फोटोसोटो हान्नेहरू।
कास भयो फोटो हान्ने अहिले आइफोन छैन, त्यही भएर आइफोन भएको भए झ्याप्पै हान्ने हाल्ने।
ल हामी चाहिँ लाग्छौँ, तपाईँ यहीँ आउनुभएको ल है त।
ल भाइ, राम्रो जानु है, अटोमा तिमीले हिँड्नुपर्छ।
ल ल अहिले टाढैको यात्रा छ झन् त फेरि बर्खाको टाइममा।
बर्खा टाइममा छिटो जान्छु, तर भाइले मैले अलिक कुदाएको हेरेको थिएँ, अलिक कुदाउँदो रहेछ।
हजुर।
म पछि थिएँ नि त।
ए हजुर, पछि पछि आउनुभएको थियो।
के भन्नुभयो त्यो?
स्पिड उही त परको लास्ट क्वेसन
मैले भ्लग पनि बनाउँछु के अरे होइन, मेरो नेपो प्रेम भ्लग छ, यसो सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस् है।
ल ल, म याद गरेँ, सब्सक्राइब गरेँ।
हजुरले पनि
यसो त्यो केही गरौँ भनेर के।
होइन, गर्नुपर्छ भाइ, अलिअलि जसरी हुन्छ आफूलाई आउने काम त गर्नु पऱ्यो नि।
हजुर हुन्छ ल है त।
ल ल भयो,
ल राम्रोसँगै आउँदै गर्नुहोस्। हामी ए यहीँबाट फर्किनु हुने हो?
होइन म हिँडेँ फर्किने भयो।
ए ल हस् है त। ल ल हामी पनि अब लाग्छौँ।
ल ल,
अब चाहिँ हामी सिधै लुम्लेतिर हो कि कता बागलुङतिरै गएर भेटौँला है त।
अब यहाँबाट नौ डाँडा नि, नौ डाँडामा यहाँबाट एउटा क्याप्सन हान्ने।
ल हजुर ल हस् गाइज, हामी चाहिँ अहिले यो कहाँ रे, यो नयाँ पुल यतापट्टि, त्यो पछाडि देख्न सक्नुहुन्छ छहरा, एकदम चिसो छहरा, अनि पछाडि भाइ पनि छ फेरि एकदम म छु।
लुम्ले होला।
अहिले चाहिँ यात्रा चाहिँ जे होस् राम्रो भइरहेको छ, पानी चाहिँ परेको छैन, जे होस् पानी नपरोस् भन्छु म होइन, पानी परिरहेको छैन। अब हामी चाहिँ यहाँ एक दुई क्लिप फोटो पनि खिच्छौँ भाइले र मैले, अनि निस्किन्छौँ है त। हामी फाइनल्ली अहिले चाहिँ बागलुङ आइपुग्यौँ। अब हामी चाहिँ बागलुङको यता एउटा लामो पुल छ कि डेन्जर लामो पुल, त्यहाँ जाँदैछौँ। ब्याग यहीँ राख्ने होला कि गर्ने होला? हौ ब्याग
हेलो हजुर, हामी बागलुङ आयो। ल ल ल
पुर
ल, यसो पुलमा घुम्न लाग्छ त।
ल हामी चाहिँ पुलतिर आउँदैछौँ। ल
मम्मीले उता उता आउँदैन आउँदैन भन्दै रहेछ।
यो चाहिँ काली गण्डकी
हो के अरे, म त माथिबाट आएको केही हुन्न, पिच रोड।
तल
ल ल, रोड बन्यो माथि जाने, रोड बन्यो भनेको के अरे मूलपानीको।
यस्तो छ है। हामी चाहिँ अब यहाँ तर्छौँ है, कति मिनटमा तरेको से हुन्छ। ओ यो ब्याग यहीँ राखेर जाउँ है।
कि लगिदिने हो नि यार, लडेर जाने जाउँ।
हो जाऊँ ल।
फुलसुल ल्याइएन कि चलेन भने त होइन।
खै दिनु
के बोक्ने पर्दैन मैले त्यो।
ल गर्ने क्या दिनु
ल भाइले बोक्नु त नि बोक्छु भनेर एक घन्टा लाग्छ पारी घर आउन।
सेयर हो क्या।
ल जाऊँ त, ल ल हामी सुरु भयो है ल। कति मिनटमा पुगिँदो रहेछ है।
साह्रै आयो तर अस्ति म आत्तिएको अलिक
टक्क अब हामी सुरुवात गऱ्यौँ। अब
यो को काली खोला
काली गण्डकीले रक्षा गरून् भन्न, बागलुङ कालिकाले रक्षा गरून्। अब यस्तो छ है, हेरौँ है सरर।
यो आएको
त्यो तल चाहिँ
त्यहाँ रोड देखाउँ न यो सर।
ए हेरौँ त यहाँ सरर तल यो चाहिँ पुरा। अनि उहाँ पारि चाहिँ बागलुङ कालिकाको मन्दिर छ। अनि यो चाहिँ ठ्याक्क यो सिमाना हो कि वारी बागलुङ पारी पर्वत छ। वाउ चिल है बवाल। त्यो हेर्नु भाइ, त्यो चिल हो कि हो? हेर त खुट्टा, त्यसले के समायो यार। यो चाहिँ बागलुङ कालिका गण्डकी, काली गण्डकी।
बल्ल आधा नै आयो।
पारी पुग्ने अझै बल्ल आधी नै आइयो होइन। म चाहिँ अब पारी गएपछि देखाउँछु। ए तर यो हाल्ने होला कस्तो गरेर हाल्यो होला न है। तर मान्नै पर्छ कि यार, नेपालीले त होला नि हालेको। एकचोटि उहाँ त्यो नमस्तेको त्यो उस्तो देखायो नि नेपाल टेलिकम, त्यहाँबाट मान्छे खसेको थियो केटी। त्यो न्युजमा हालेको थियो पुरा। त्यो टिकटक बनाउँदाखेरि बतास लाएर उहाँ त्यो तल गर गर बनाएको नि हो, त्यहाँ खसेर मरेको।
मरेको
अँ मरेको नि। ल भाइ तरिस्केर त
सर्नु त चर्छ तर खानामा चाहिँ अब थाकिन्छ वहाँबाट यहाँ आउँदा त्यहाँ
ऊ त्यो उकालोमा चढ्दा गाह्रो हुन्छ होला हेर न, उहाँ हिट गरेर हिँड्ने नि त्यही केमा पैसा लाग्न भन्न यार। त्यो पनि अलिअलि ढल्के ढल्के देखिने यार यो पुल यार है।
यता यता ढल्किन्छ है।
अँ क्या उता फेरि उता पनि ढल्किने, यता फेरि यता ढल्किने। ल यो सानो भाइहरू यस्तो रेट बागलुङको हिरोहरू।
बागलुङको हिरोहरू यो त्यो सिधै गएको तार त रहेछ नि के।
एकचोटि हामी त हेराउने भन्दाखेरि के ओ त्यो पुल छ नि हो, त्यहाँ गएर हामी जाने खास त्यहाँ हुन्छ है। हामी त यहाँबाट यो पुल थियो, मम्मी र म त यसै हिँड्दै हिँड्दै त्यहाँ गएर त्यहाँ सोध्दा उता पारियो भन्छन्, त्यहाँ गएर सोध्दा पारियो। आमा यति धेरै हिँडेको क्या हामी हौडा भएको।
नेपाल टेलिकम भन्ने उ रहेछ के यो सरकारी रहेछ।
के सरकारी हो क्या नेपाल टेलिकम भन्ने?
एनसेल भनेपछि उ रहेछ कि प्राइभेट।
ए उसो विदेशी हो क्या, प्राइभेट। खै त थाकियो गाइस यार। उहाँ पुग्दासम्म कति मिनटमा पुगिन्छ भनेर यसो गरौँ भनेको हातै गलो। ए यो बाल्ल कति बेचेर खायो होला नि है। यो यहाँ त सुन पनि भेटिन्छ के,
हो नि
सुन चाल्ने रहेछ नि है। ल यो पुलमा चाहिँ सबैजना मेरो भ्युर्सहरूले देखेपछि यो पुलमा चाहिँ एकचोटि एकचोटि अवश्य तर्न आउनु होला। तर झ्याप्पै मान्छेहरू त यो हेरेर एक्साइटेड पनि हुन्छन्, डराउँछन् पनि। तर कोही मान्छेहरू फेरि तर्नै डराउँछन् कि यहाँ टक्क मन भएको मान्छेलाई यहाँ केही पनि हुन्न। अधर्मीहरू त तर्न सक्दैनन्, डराउँछन्। ड्राइभिङ स्कुल खोलेर रहेछ त्यहाँ पुरै पारे उस गरेर रहेछ है। ल अब चाहिँ उता पारिको चाहिँ बागलुङ हो, बागलुङ बजार पारिको चाहिँ। हार्दिक स्वागत गर्दछु रे पाङ युथ क्लब PYC Kusma नगरपालिका 1। ए कुस्मै पर्ने रहेछ कि यो है, होइन? हामी चाहिँ भर्खर भर्खर एउटा जिल्लाबाट अर्को जिल्ला आयौँ।
ल हेरौँ फेरि उहाँ जाने हो। ऊ पारीको चाहिँ बागलुङ जिल्ला, परिको चाहिँ कुस्मा जिल्ला। औडा भयो। ल अब हामी चाहिँ एकछिन रेस्ट गरेर फर्किहाल्छौँ है।
रुपेशले ल छिटो बाग्लुङ के अरे बाबा चर्चमा अरे।
ए त्यो त्यहीँ अरे ढाँट्यो होला क्या त्यसले,
आधी घन्टा आऊ।
ढाँट्यो होला त। ल डौवा होइन अरे नि त फर्स्ट टाइम हो, सेकेन्ड टाइम?
होइन होइन Second time.
म पनि सेकेन्ड टाइम हो क्या, सेकेन्ड टाइम हो। तर तरेको त थिएन होइन, फर्स्ट टाइम तरेको त्यही मम्मी र म आउँदाखेरि यो सुरु सुरु पनि बनेको थियो। सेकेन्ड टाइम चाहिँ आज तरेको।
त्यो कता त्यो मालिकहरू के भन्ने है एउटा के भन्छ बागलुङको खै त पञ्चकोट।
पञ्चकोट, पञ्चकोट भन्ने ऊ त माथितिर हरेको ऊ उहाँदेखि।
ए उहाँ हो
हामी त्यतै हुँदै जाने त बाबा हो।
होइन नि, त्यता तलबाट
त्यसैको तलतिर तलतिर गइन्छ क्या। लगाइ हामी चाहिँ एकछिन कुर्छौँ अनि एकछिन कुर्छौँ अनि कुन त कसलाई कुर्ने र एकछिन बस्छौँ, यसो शीतल छायारी खान्छौँ अनि निस्किहाल्छौँ। त्यो चिसो खाने त्यो ठाउँमा आइपुग्यो। अब गन्तव्य चाहिँ थोरै मात्रै छ, तर नजिकै रहेछ, हिँडेर नै आइन्छ है।
हिँडेर आइन्छ एक घन्टा।
ए दुलाको भाइ फेरि यहाँ चाहिँ।
ट्याक्क गाइज चाहिँ मेरो पनि युट्युब च्यानल छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। रुपेश भ्लग 07 छ है। यस्तो यस्तो बाटोमा चलाउने हजुरहरूले इच्छुक देख्न सक्नुहुन्छ होइन, बाटो कस्तो छ होइन। यो बाटोको राइड हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु र एकचोटि भिजिट पनि गरिदिनु है।
ओके, अनि अरू अरू के छ यो गाउँको विशेषता?
हामी यो गाउँको एकदम प्रमुख विशेषता भनेको चाहिँ एकदम यो सुन्तलाबारी भनेर चिनिन्छ यसलाई, भोटेनी भनेको अहिले हराइसक्यो होइन। सुन्तलाको बगैँचा पनि देखिसक्नुहुन्छ होला, ल देखाइदिन्छ एकचोटि। ट्याक्क पारी देख्नुहुन्छ, त्यो चाहिँ सुन्तलाबारी हो। यो एरिया सबै सुन्तलाबारी हो होइन।
सब सुन्तलाबारी है गाई चाहिँ। यो पारी के हो त्यो फेरि?
ट्याक्क त्यो नि सुन्तलाबारी हो, उहाँ रुखमा त्यो जजरा लगाएको छ नि, त्यसलाई पनि सुन्तलाबारी भन्छ।
त्यो पनि सुन्तलाबारी हो। माथिकोलाई के भन्छ? अर्मन होइन?
अर्मन होइन, त्यो रोटे भन्छ, त्यो माथि रोटे भन्छ।
ए घरभन्दा माथि के अरे?
घरभन्दा माथि वन छ
होइन नि, अर्मनको त्यो किमचोरको पार्टीले के भन्छ अरे?
साङ्गा,
त्यो तिमीहरूको घरबाट सिधै माथि गयो भने के गाउँ आउँछ अरे?
हाम्रो रोटे आउँछ नि, झाँक्री पानी आउँछ।
ए त्यहाँ केटाहरू हरियो डल्ला डल्ला, तर बल हरियो राम्रो डिफेन्स बवाल खेल्छ।
खै बाइक आएन गाइज यार,
बाइक नै आएन, हामी यहाँ आइपुग्यो है। अझ झन् तल सचिन छ, सचिन भाइ। ए बाटो यस्तो छ, एनएस झन् होचो छ, त्यो ठोकेको ठोकेको रहेछ यार। आमा
ठोकेको ठोकियो गाइज। यही हो अरे, अब के भन्ने नि गाइज होइन,
मैले आँखै देख्दिनँ क्या आजभोलि, फेरि झ्याप्प आँखाले काम गर्दैन क्या है गाइस। त्यही भएर म
त्यही हो। अब अरूको भन्दा हाम्रोमा बेग्लै नै हुन्छ होइन गाइज, भिडियो भनेको चाहिँ त्यही हो, अब अरूको भन्दा बेग्लै नै हुन्छ होइन।
यहाँ हेर भाइ, यसको त जम्मा तिनवटा आँखा रहेछ, मेरो त एउटा दुईवटा तिनवटा चार पाँचवटा रहेछ।
पाँचवटा र तिनवटामा धेरै फरक छ गाइज होइन। भान्जा आएनन्, मैले यो दुःखदको खबर हो यो।
ल बल्ल आयो, हेरेर गर्दैछन्। ए यहाँ चाहिँ अगाडि सल्लेरीको वन
ट्याक्क राजा देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, एकदम राजा यता बसेछन्।
है। ओ यिनले बाइक अट्काएछन् क्या।
सुन्तलाबारी ट्याक्क देख्न सक्नुहुन्छ
ल गाई चाहिँ म एकछिन पछि हामी चाहिँ घर आइपुग्यौँ।
हजुर।
अहिले चाहिँ यही हो हाम्रो घर, ठुलो घर, अशोक दाइको घर यही हो। सरर डाँडामा तर धेरै चेन्ज भएछ यता त। 10 वर्षपछि आएको त यहाँ त दसौँ गुणा चेन्ज भइसक्यो रहेछ।
फाइनली गाइज घर आयो।
आनन्द भएन अहिले त।
एकदम
खुट्टा कस्तो भयो?
ठिकै छ।
ठिकै हो। मेरो त खुट्टा त लक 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 काम, पुरै खुट्टा लक लकी काम यहाँ। अब भिडियो चाहिँ आज यति नै हुन्छ होला, यतिमै इन्ड गरिदिन्छु।
कति धेरै भारी बोकेर आएको थियो।
के के हुन्छ कस्तो हुन्छ अब रमाइलो गर्नु पऱ्यो आज। धौ भएछ, टाइट भयो टाइट। ल गाइस बाई बाई।